छन्। त्यो हुनाले यिनीहरूले आफ्नो कुर्सी सत्ता पावरलाई जोगाउने हो भने जनताको जनमतभन्दा ठुलो न सर्वोच्च अदालत हुन्छ, जनमतभन्दा ठुलो न देशको संविधान हुन्छ। आज 7-7 संविधान बनाएका छन्, संविधानले के दियो तपाईँ हामीलाई? पीडा दियो, दुःख दियो, भनौँ अभाव दियो, तनाव दियो, एमसी जस्तो घातक सम्झौता गरेर देशलाई बर्बाद पारे, बेचे, यी राष्ट्रघाती देशद्रोहीलाई कारवाही नगर्ने भने एउटा रविकै पछि लागेर हुन्छ तपाईँको? सत्य त बोल्नु पऱ्यो नि, होइन? सत्य बोल्नु पऱ्यो, सत्यताको धरातलमा टेक्नु पऱ्यो। जनमतभन्दा ठुलो न सर्वोच्च अदालत हुन्छ, जनमतभन्दा ठुलो न देशको प्रधानमन्त्री, जनताभन्दा ठुलो न देशको राष्ट्रपति हुन्छ। जनता छ त सरकार छ, मनमानी गर्न पाइन्छ? त्यो हुनाले we should be correction. Rabi भनेको उसको हाइट बढेको अवस्था छ, he should be minister, he should be prime minister of the country. उसको हाइट बढेको अवस्था हो, जनता साथमा छन्। अहिले चाहिँ न्याय दिएर सही तरिकाले व्यवस्थापन गरेर पुनः गृह मन्त्रालयको जिम्मेवारी दिएर सम्मानित प्रधानमन्त्री केपी शर्माले यसलाई चाहिँ के भन्दा नजरअन्दाज नसम्झेर जनताको आवाज, जनताको अभिव्यक्ति, जनमतलाई के भन्दा स्वीकार गर्नु बाहेक विकल्प छैन भन्ने हाम्रो विश्लेषण हो। हेर्नुहोस्, भन्नुहोस्।
सर, एउटा कुरा मैले सोधेँ है, यो नेपालको कानुनको विषयमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि अब बेइज्जती जस्तो भइरहेछ कि, किनभने यस्तो अब कुनै देशमा पनि अनागरिक बनाएर चाहिँ त्यस्तो गरिँदैन भन्ने कुरा अब विभिन्न मिडियाहरूमा आइरहेछ, अन्तर्राष्ट्रिय मिडिया, यसबारेमा के भन्न चाहनुहुन्छ?
अब हाम्रो के छ भन्दा कानुनी विवादास्पद छ। हेर्नुहोस्, अब त यो बलात्कारका मुद्दाहरूको पनि त्यता नजाउँ, कानुन बाजिएको कानुनलाई परिमार्जित गर्नुपर्छ। विषयमा प्रसङ्गले अर्को अर्थ नलागेमा र कानुनको परिभाषा त हुन्छ। हेर्नुहोस्, त्यो हुनाले अहिले आएर के भन्दा 7 अरब जनसङ्ख्यामा रवि लामिछाने कहाँको नागरिक त? उसका भनौँ बाजु बराजे, यो त वंशजको नाताले पाएको नागरिकता हो नि त।
तीन पुस्तै
यो कागजी प्रक्रियामा केही त्रुटि कमजोरी भएको भए त्यो बेला किन सच्चाइ हेर त? अदालत कहाँ गएको थियो?
सच्यान बेला
चुप लाएर बसेर जब आउला र खाउला भन्ने हिसाबदार भएन नि त। यो त डिजाइन, यस्ता डिजाइन बन्द हुनुपर्छ, जनता सुरक्षित हुनुपर्छ, जनताले न्याय पाउनुपर्छ, देशमा स्वास्थ्य, शिक्षा, स्वरोजगार ग्यारेन्टी हुनुपर्छ, सञ्चार जगतको सम्मान हुनुपर्छ, हरेक व्यक्तिको अभिव्यक्ति स्वतन्त्रलाई राज्यले सम्मान गर्नुपर्छ।
सबै।
होइन भने किन भन्दा जनताले बनाएका मन्त्री प्रधानमन्त्रीलाई जनताले नै घिसारेर रोडमा ल्याएर कालो मोसो लाएर जसरी चाहिँ के भन्दा तपाईँको चाहिँ अस्ति भर्खरै होइन के अरे प्रेम प्रसाद आचार्यले जनताको आक्रोशको विरुद्धमा भएको हुनाले अब सच्चेर जानु चाहिँ अनुरोध र अपिल गर्दछ।
Thank you very much.
अब किनभनेदेखि अब यो तपाईँको अब उहाँलाई त थाहा थियो नि त पहिला होइन, अब पत्रकारिता गरेर पनि अब उहाँ अमेरिका जानुभएको हो र अमेरिका यहाँको त्यागेर गइसकेपछि उहाँले त्यागेर आइसकेपछि पुनर्बहालीको लागि चाहिँ हामीले अब तपाईँले जिल्ला प्रशासन कार्यालयमा चाहिँ दिनुभएको छ कि छैन, तपाईँले एमइसी मात्रै दिनुभएको हो कि कमसेकम अब सिडिओ कार्यालयमा पनि तपाईँले दिनुभएको छ कि छैन, त्यो त उहाँले सोध्नु पर्थ्यो नि त।
उहाँले धेरै पहिला नै भनिसक्नु भएको छ नि, मैले नागरिकता त्यागिसकेँ भनेर, त्यो आफ्नो जुन टेलिभिजन चर्चित सो थियो त्यसमै भनिसक्नु भएको छ उहाँले चाहिँ।
हजुर, अब त्यो उहाँले अब भनेको पनि अब उहाँहरूले चाहिँ के गर्नुभयो त, व्यवस्था गर्नु भएन।
हजुर
जस्तै निर्वाचन आयोगले चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँलाई अब पार्टी दर्ता पनि गरिदिनु भयो।
हजुर
त्यहाँपछि गएर चाहिँ अब पार्टी दर्ता गरेर त्यत्रो अब 14 अन्त 77 जिल्लामा गएर चाहिँ उहाँले अब आफ्नो कमिटी पनि उ गरिसक्नुभयो, उम्मेदवारीहरू पनि अब 14 अन्त 77 जिल्लामै उठाउनु भयो। उठाइसकेपछि उहाँले अब चितवनमा जानुभयो, चितवनमा गएर चाहिँ अब त्यहाँ गएर अब क्षेत्र नम्बर 2बाट चाहिँ उम्मेदवारी दर्ता पनि गर्नुभयो।
हजुर
उम्मेदवारी दर्ता गरिसकेपछि त अब त्यति बेला त उहाँले डकुमेन्ट त निर्वाचन आयोगले पाउनु भएको थियो।
हजुर
त्यति बेला यदि अब उहाँको नागरिकता चाहिँ अब तपाईँको पुनर्बहाली गरेको थिएन भने त त्यति बेला तपाईँको उम्मेदवारी चाहिँ अब हुँदैन है, तपाईँको यो हुन सक्दैन, अब तपाईँले यो सच्याएर आउनुहोस् भनेर निर्वाचन आयोगले नि भन्नु पर्थ्यो, त्यसमा नि त्रुटि छ।
हजुर
त्यहाँपछि फेरि अब अर्कोचोटि अब तपाईँको उहाँ निर्वाचित हुनुभयो, निर्वाचित भइसकिसके पनि त उहाँले अब जस्तो अब शपथ खाने बेलामा पनि त अब उहाँको त्रुटि त थियो नि, त्यो पनि उहाँले शपथ गराउनु भयो।
हजुर हजुर
त्यहाँपछि फेरि अब लगातै फेरि अब तपाईँको गृह मन्त्रालयको अब कार्यभार पनि दिनुभयो, त्यसमा पनि त अब त्यो राज्यले हेर्नुपर्ने हो नि त होइन।
हजुर। अब भन्नुपर्दाखेरि सबै कुरा एकैचोटि भएको जस्तो छ कि हजुर।
एकैचोटि अब यो
जसरी अब उहाँले प्रदेश समिति गठन गर्छु भन्नुभयो, निर्मला पन्तको हत्यारालाई सजाय दिन्छु भन्नुभयो, एमालेको सांसदलाई कारवाही गर्छु जुन अब हत्या अभियोगमा छन् उहाँलाई कारवाही गर्छु भन्नुभयो, ठ्याक्क
भयो भन्नुभयो, भन्नुभयो,
सांसदको रोस्टममै गएर भ्रष्टाचारी विरुद्ध चाहिँ अभियान उठाउँछु भनेर उहाँले चलाउनु भयो।
अभियान चलाउनु भयो।
चलाउनु भयो।
त्यही त्यसपछि नै उहाँको नागरिकता अचानक के भन्छ आदेश आएर चाहिँ उहाँ खारिज हुनुभयो।
हजुर, अब उहाँले अब हाम्रो पक्षमा नभएर चाहिँ अब उहाँले चाहिँ अब के सोध्नुभयो भने अब हामीले भोलिको भविष्यमा छैन, अब उहाँले नै चाहिँ सबै राम्रो काम गरिदिनु भयो, 3 करोड जनताको लागि चाहिँ उहाँलाई आँखामा चाहिँ राम्रो काम गरिदिनु भयो अब भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ जस्तो अब पार्टीका साथीहरूले चाहिँ षड्यन्त्र गरे जस्तो मलाई लाग्छ।
यो भने यो रणनीति हो जस्तो लाग्छ। अब यदि उहाँको सम्बोधन भएन भने है तपाईँहरू सडक आन्दोलनमा उत्रिनुहुन्छ र?
हजुर, त्यो त अब 3 करोड जनता त अब 62 63को जस्तै तपाईँको अब यो त भइहाल्छ नि, नहुने कुरै हुँदैन नि।
आज जसरी रवि लामिछानेको विरुद्धमा एउटा चाहिँ सर्वोच्चमा रिट हाल्नुभयो होइन, सुनवाई भयो, आज मेरो पक्षको जित भयो, मेरो पक्षले जित्यो भनेर केही हर्ष गौरव भएका व्यक्तिहरू छन्, उहाँलाई चाहिँ तपाईँको सन्देश के छ?
हजुर भयो, हुनुहुन्छ होइन। उहाँहरूले अब जति अब सडकमा चाहिँ उहाँले आन्दोलन गर्नुभएको छ, रवि सरको पक्षमा उहाँले भन्नुभएको, उहाँहरूलाई त धेरै धेरै धन्यवाद। जति पनि 3 करोड जनताले यो चाहना के छ भनेदेखि हाम्रो रवि सरले चाहिँ यो देशमा केही गर्नुहुन्छ भन्ने कुराहरू 3 करोड जनताकोमा चाहिँ आशा छ।
हजुर,
यो आशा चाहिँ किनभने 3 करोड जनता सबैलाई, यो पार्टीलाई भन्न सकिँदैन, सबै 3 करोड जनतालाई चाहिँ विश्वास भएको आधारले नै यो उहाँले चाहिँ के गर्नुभएको छ भने आज नागरिकता उहाँले पाइसकिसकेपछि उहाँले गृह मन्त्रालय पनि उहाँले स्याहार्नुहुन्छ र अब उपनिर्वाचन अब हुने नहुने भन्ने कुराहरू चाहिँ अब त्यो पार्टीले निर्णय गर्छन्।
होइन, हामीले भन्न खोजेको कुरो के भने हिजो रवि लामिछानेलाई जुन मुद्दा हाल्नुभयो नि सर्वोच्चमा, अब उहाँको सुनवाईमा चाहिँ विजय भएपछि उहाँले चाहिँ यो काम आज जुन अवस्थामा आयो, पद नै मुक्त भयो नि, अब यो विरुद्धमा उहाँले जुन कार्य गर्नुभयो, उहाँले गलत गर्नुभयो कि सही गर्नुभयो कि यहाँ हाम्रो चाहिँ सम्माननीय इजलासले चाहिँ के काम गर्यो यो?
सर्वमा हजुर हजुर, जसले त्यो निवेदन हाल्नुभयो त्यो मान्छे नेपालकै नागरिक हो, तर उहाँले चाहिँ के सोचेर गर्नुभएको पनि होइन, अथवा नेपालको नागरिक भएर हो कि नभएर हो, त्यो चाहिँ के गर्नुभयो, आफ्नो दाजुभाइलाई यसरी फसाउन कोसिस चाहिँ गर्नुहुन्न थियो उहाँले।
हजुर।
उहाँले अलिकति अपराध गर्नुभएको छ, उहाँको पनि आफन्त होला होइन, आफ्नो अब दाजुभाइहरू होला नि, उहाँको पनि दाजुभाइ नै हो, तर यो अपराध गर्नुभएको छ, त्यसमा चाहिँ यो किन?
उता तपाईँ यता उता जानुहोस् है, गाडी मात्रै आउनु त ल, यता ल्याउनु। उता जानु भनेको, भित्र जानु भनेको, भित्र चाहिँ।
ए भाइ यता आऊ।
यता लानु भनेको सर, कहाँ आउनु तपाईँ? अलिक ठाउँमा, अलिक ठाउँमा।
उतासम्म नढकाउनु, एकछिन रोक्नु फेरि। आफ्नो ठाउँमा पोजिसन।
त्यही हो, ए होल्ड गर, होल्ड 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 गर।
यतापट्टि धेरै अगाडि नसर्नु है। त्यो गेटको मान्छे क्लियर गर्छ।